देशले के पाइराखेको छ, जनताले के पाइराखेको छ, खोइ के प्रगति भयो, के उन्नति भयो, के परिवर्तन भयो, यसबाट नै देखिन्छ कि डेमोक्रेटिक पार्टी भन्ने भनाउँदाहरू पनि के डेमोक्रेटिक सिस्टमले काम गर्न सकेका छ त, जनताको ओभरअल डेभलपमेन्टमा केही काम गर्न सकेका छ त? कुनै चाहिँ राम्रो काम देशमा सुरुवात गर्न सकेका छैन यो कम्युनिस्ट सरकारले। 2 वर्ष बितायो, 2 वर्ष चाहिँ एकदम फोकटको टाइम लस भयो, देशको टाइम लस भयो। केपी ओलीजीको के छ भन्दा गफ मात्रै लाउने, यो गफास्टिक सरकार हो, जसको चाहिँ सरकार प्रमुख नै गप्पी र गफास्टिक छ। उसले चाहिँ यस्तै गप्पैमा 2 वर्ष उहाँले सिध्याउनु भयो। खोइ राष्ट्रलाई के भएको छ? के पनि भएको छैन। हामीले त कहीँ देख्न सकेका छैनौँ। जनतासित हामी प्रत्यक्ष सरोकार गरिराखेका छौँ, भेटिराखेका छौँ, तर कहीँ पनि केही पनि देखेका छैन। कुनै जनता सन्तुष्ट छैन, केही पनि भएको छैन। हामी पनि एउटा जनताको नाताले भन्ने हो भने हामीले पनि त केही प्रत्यक्षता अनुभूत गर्न सकेका छैनौँ। कुनै पनि फिल्डमा केही पनि राम्रो हुन सकेका छैन। प्रधानमन्त्री ओली अब नैतिकताको आधारमा उहाँको चाहिँ राजीनामा देऊ भन्नु पनि बेकार छ। अब उहाँ अनैतिक भइसक्नु भएको छ। अनैतिक प्रधानमन्त्रीले जति छिटोभन्दा छिटो राजीनामा दिएर भएको इज्जत बचाएर उहाँले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। गोकुल बास्कोटाले जुन चाहिँ उनको केपी ओलीको सहमतिमा, सहयोगमा र संरक्षणमा यी गलत कामहरू गर्दै गइराखेका छन्, यसको सारा जिम्मेवारी ओलीले लिनुपर्छ र ओलीकै कारण यो सब भइराखेको छ। यो देश चाहिँ चाहे नरकमा जाओस् केही मतलब छैन। कम्युनिस्टहरू आफू सत्तामा रहिरहनको लागि जे पनि गर्न तयार छ। यिनीहरू कुनै डेमोक्रेटिक मूल्य मान्यता नर्ससित कुनै मतलब छैन। चिनिया पार्टीको सहमतिमा, सहयोगमा, निर्देशनमा र चिनिया पार्टीले नेपालको कम्युनिस्ट पार्टीलाई ट्रेनिङ दिनलाई उनीहरू त्यहाँबाट आएका कुरा त मिडियामा देखिराख्नु भएकै थियो नि तपाईँले। आर्थिक सहयोग छ, भित्री रूपले बहुत पैसा दिइराखेको छ। कम्युनिस्ट पार्टी अफ चाइनाले नेपालको कम्युनिस्ट पार्टीलाई बहुत पैसा दिइराखेको छ। ढुङ्गे पातेहरूको नेतृत्वमा यो देश गयो। केही नभएका मान्छेहरू एकैचोटि जिरोबाट एकैचोटि प्रधानमन्त्री भएपछि तिनीहरूबाट राष्ट्रले धेरै उम्मिद पनि राख्न सक्दैन। प्रचण्डले के राम्रो काम गर्नुभएको छ? विकासको पथमा राष्ट्र उडिराखेको थियो, विकासको टेक अफ गरेर आएको थियो फ्लाइट, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ फोर्स गरेर चाहिँ ल्यान्ड गर्नुभयो, फोर्स ल्यान्डिङ। विकास प्रचण्डले के राम्रो कुरा गरेको छ? विकास निर्माणका सबै ध्वस्त गर्यो, 50 वर्षसम्म पछाडि पार्यो देशलाई। नेतृत्वमा अथवा यिनीहरूको सहभागिता राष्ट्रको शासन सत्तामा रहन हुँदैन, चाहे त्यो प्रचण्ड होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, सबै भ्रष्ट छन्, सबै चरित्रहीन छन्, सबै राष्ट्रद्रोही काम गरेका छन् यिनीहरूले। अब गलत मान्छेलाई नै पार्लियामेन्टमा पुर्याउँछौ त त्यसको परिणाम पनि गलतै हुन्छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ नेपाल रिपब्लिक पार्टीको अध्यक्ष हुनुहुन्छ।
हजुर।
यहाँको पार्टीको पोलिटिकल आइडियोलोजी के हो बताइदिनुहोस् न।
हाम्रो पार्टी कम्प्लिट रूपले डेमोक्रेट पार्टी हो र चाहिँ बुद्धको शिक्षामा आधारित छ। बहुजन हिताय बहुजन सुखाय बुद्ध वचन हो। हामी सबैको सुख र सबैको हितको लागि काम गर्ने मूल उद्देश्यका साथ रजिस्टर्ड भएर आइराखेका छौँ र यसैलाई मूल मन्त्र मानेर अगाडि बढ्दैछौँ।
डेमोक्रेटिक पार्टी भन्नुभयो, विभिन्न पार्टीहरू छ नेपालमा। डेमोक्रेटिक पार्टीको परिभाषा पनि विभिन्न मान्छेले विभिन्न खालको गर्ने गरेका छन्। यहाँहरूको परिभाषा कस्तो छ?
हाम्रो पार्टी डेमोक्रेटिक सिस्टममा पूर्णतः विश्वास गर्छ र एकमात्र विश्वास भनेकै डेमोक्रेटिक शासन पद्धतिबाट देशको विकास हुन्छ र यसको कमी कमजोरी केही छ भने त्यसलाई हटाउँदै लैजानुपर्छ र राष्ट्रलाई फर्स्ट दृष्टिकोणमा राखेर काम गर्दै जानुपर्छ। नेसन फर्स्ट, बहुजन हिताय बहुजन सुखाय, प्रो नेपाल र यसैलाई आधारित यसैद्वारा नेपालको जनताको जीवनस्तरलाई उठाउँदै लाने, सुखमय बनाउँदै लाने र ह्याप्पिनेस, नेपाली जनताको बिचमा ह्याप्पिनेस कसरी आउँछ त्यसको लागि पूर्ण प्रतिबद्ध भएर काम गर्छौँ।
अन्य पार्टीहरू पनि लोकतान्त्रिक नै छन् नि।
अन्य पार्टी भन्दाखेरि नेपालमा विभिन्न पार्टी छन्, धेरै सङ्ख्यामा पनि पार्टी छन्, सत्तामा कम होलान्, तर चाहिँ अन्य पार्टीहरूको त सत्तामा गएर सबैको टेस्ट भइसकेको छ। चाहे चाहिँ कम्युनिस्ट पार्टी होस्, चाहे कङ्ग्रेस पार्टी होस् र मधेसवादी पार्टी होस् र कोही चाहिँ हिन्दूवादी पार्टी होस्, सबैले आफूलाई डेमोक्रेट भनेका छन्। यहाँसम्म कि कम्युनिस्ट पनि डेमोक्रेट पार्टी आफूलाई भनेका छ। तर उनीहरू सत्तामा गएर पनि देशले के पाइराखेको छ, जनताले के पाइराखेको छ, खोइ के प्रगति भयो, के उन्नति भयो, के परिवर्तन भयो? यसबाट नै देखिन्छ कि डेमोक्रेटिक पार्टी भन्ने भनाउँदाहरू पनि के डेमोक्रेटिक सिस्टमले काम गर्न सकेका छ त, जनताको ओभरअल डेभलपमेन्टमा केही काम गर्न सकेका छ त? त्यस कारणले चाहिँ हामी तिनीहरूभन्दा डिफरेन्स छौँ र हामी सत्तामा आयौँ भने, हामीले सरकारमा जनताले ल्यायो भने हामी जुन लेभलमा भए पनि राष्ट्रलाई नेसन फर्स्टको प्रायोरिटी राख्छौँ र बहुजन हिताय बहुजन सुखायको दृष्टिकोणमा चलाउँछौँ र नेपाललाई अवश्य यो होइन अनिश्चितकालीनसम्म चाहिँ हामी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भने होइन, हामी विदिन 5 इयर्समा के गर्न सक्छौँ त्यसको ग्यारेन्टी हामी दिन्छौँ। त्यसको लागि हाम्रो तयारी हुन्छ, त्यो तयारीको बिचमा हामी काम गर्छौँ। त्यस कारणले गर्दाखेरि जनतासित आग्रह छ, अब चाहिँ जनता नै जनार्दन हो, अब विचार गरेर भोट दिनुपर्छ र राम्रो मान्छे हेरेर भोट दिनुपर्छ। आफ्नो प्रत्याशी पनि राम्रो चुनेर पठाएपछि उसले चाहिँ पार्लियामेन्टमा meaningful democracy, meaningful development, meaningful happiness पिपुल्सको लागि काम गरेर जान्छ।
अन्य पार्टीहरूले पनि लोकतान्त्रिक अभ्यास त गरिरहनु भएको छ, उहाँहरू काम गर्नको लागि सफल हुनु भइरहेको छैन भनेर लिन सकिँदैन र
अब जो चाहिँ सत्तामा आए म गर्छु, जीवन स्तर पिपुल्सको उठाउँछु, नेपालको चाहिँ विकास गर्छु, नेपालमा राम्रोपन ल्याउँछु, खराब चिजलाई हटाउँछु भनेर जो आइराखेका छन् सत्तामा, उनीहरू चाहिँ नै जिम्मेवार छन् नि त त्यसको लागि। खोइ त जनताले प्रत्यक्ष अनुभूत हुने किसिमको के काम भइराखेको छ? भ्रष्टाचार रोकिराखेको छैन, महँगाई बढेर गइरहेछ, रोजगारीको अवसर डे बाई डे कम हुँदै गइरहेछ। यही सब कारणले गर्दाखेरि नेपालको ठुलो युवा जनशक्ति विदेशमा पलायन हुन मजबुर भइराखेको छ, बाध्य भइराखेको छ। त्यसको चाहिँ विकृति पनि धेरै भइराखेको छ। त्यसले गर्दाखेरि जबसम्म नेपालकै रिसोर्सलाई व्यापक दोहन गरेर नेपालको चौतर्फी विकासमा हामी अगाडि बढाउन सक्दैनौँ, तबसम्म नेपालको मान प्रतिष्ठा पनि विश्वमा बढ्न गाह्रो छ। हाम्रो जुन साधन स्रोत छ, प्राकृतिक साधन स्रोत छ, त्यसलाई चाहिँ व्यापक प्रयोग गरेर राष्ट्रलाई तीव्र गतिका साथ, अब चाहिँ लडियामा चढेर विकास गर्छु भनेर स्थिति छैन, अब जहाजैमा चाहिँ चढेर तीव्रताका साथ विकास गर्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कि अब त्यो किसिमको चाहिँ शासन व्यवस्थामा आउने पार्टीहरूले विचार गरेर त्यसरी अगाडि बढाउनुपर्छ।
यहाँहरूको अस्तित्वको चाहिँ सान्दर्भिकता पुष्टि भएन नि त।
अब हाम्रो अस्तित्वको सान्दर्भिकताको पुष्टि कसरी हुन्छ? अब पार्टी रुलिङ पार्टी भएर हामी गयौँ भने त हामी आफ्नो सान्दर्भिकताको पुष्टि गर्न सक्छौँ। अब पार्टीहरू जबसम्म सत्तामा जाँदैनन् तबसम्म उसले चाहिँ गर्ने विभिन्न किसिमको चाहिँ आफ्नो चाहिँ घोषणापत्र मार्फत जनतालाई भनेका हुन्छन्। जो सत्तामा गइसकेका छन् उसले चाहिँ गर्ने हो। हामी सत्तामा गइसकेका छैनौँ, हामी सत्तामा जाने भन्दैछौँ, जनतालाई विश्वास दिलाउन खोजिरहेका छौँ। जनताले हामीलाई विश्वास दियो भने हामी सत्तामा गएर चाहिँ आमूलचूल परिवर्तन गर्छौँ र 5 वर्षभित्र नै यो हामी अनिश्चितकालीन लगाएर विकास गर्छौँ, यो बनाउँछौँ, त्यो गर्छौँ, सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भने होइन। हाम्रो नेपालको विशेषता बोकेको जुन देश छ यसैलाई हामीले चाहिँ निश्चित रूपले अहिलेको अवस्थाभन्दा पर क्यापिटा इन्कमकै कुरा गर्ने हो भन्दा मेजरमेन्ट गर्ने तरिका त्यही हो।
सरकारले त गरिरहेको छ नि, प्रधानमन्त्रीको नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यस पछाडि विभिन्न नियमहरू ल्याएर व्यापारिक क्षेत्रमा पनि अलिकति कडा गर्दै हुनुहुन्छ। देशलाई त ट्र्याकमा ल्याउन त खोजिरहनु भएको छ नि प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीजी अब नेपालको जब यो चाहिँ चुनाव भएर 2/3 मेजोरिटीमा नेकपा आयो, पिपुल्सले धेरै विश्वास लिएरै भोट दिएको हो उहाँहरूलाई र आशा पनि गरेका थियो निश्चित रूपले चाहिँ नेकपाको सरकारले आमूलचूल परिवर्तन गर्छ, जीवनस्तर उठाउँछ, गरिबी को लागि हटाउनलाई काम गर्छ, रोजगार बेरोजगारीको लागि काम गर्छ। तर चाहिँ खोइ त अहिले हामी पनि एज अ जनताको रूपले सोच्ने हो भने हामी पनि जनताको रूपले हिँडिरहेका छौँ, त हामीले त केही अनुभूति गर्न पाएका छैनौँ। महँगाई बढेको बढेछ, बेरोजगारीको तीव्रता बढिरहेको छ, कुनै रोजगार सिर्जना हुन सकेका छैन, कुनै चाहिँ राम्रो काम देशमा सुरुवात गर्न सकेका छैन यो कम्युनिस्ट सरकारले। 2 वर्ष बितायो, 2 वर्ष चाहिँ एकदम फोकटको टाइम लस भयो, देशको टाइम लस भयो। त्यसले गर्दाखेरि मलाई लाग्छ कि यो सरकारले चाहिँ कुनै पनि अर्थपूर्ण काम राष्ट्रको लागि, जनताको लागि, देशको लागि गर्न सकेका छैन।
सरकारले कानुन बनायो, विकास निर्माणको कामहरू पनि गरिरहेको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि लागू गरेको छ, प्रधानमन्त्रीले विभिन्न कार्यक्रमहरू लन्च गर्नुभएको छ, काम त गरिरहनु भएको छ नि।
तर खोइ त जनताका बिचमा, राष्ट्रको बिचमा कहीँ पनि देखिया छैन केही कामहरू। हामी पनि त एज अ जनताको रूपले, जनताकै हिसाबले भन्दा पनि हामीले कहीँ अनुभूत गर्न सकेका छैनौँ कि विकासको काम बढिराखेको छ, रोजगारको ग्यारेन्टी भइराखेको छ, कानुन बनाइरहेछ, विकासको उयो गरिरहेछ, सबै गफै गफ चलिरहेछ। ओली सरकार भनेको स्पेसली ओली, केपी ओलीजीको के छ भन्दा गफ मात्रै लाउने, यो गफास्टिक सरकार हो, जसको चाहिँ सरकार प्रमुख नै गप्पी र गफास्टिक छ। उसले चाहिँ यस्तै गप्पैमा 2 वर्ष उहाँले सिध्याउनु भयो। खोइ राष्ट्रलाई के भएको छ? के पनि भएको छैन। हामीले त कहीँ देख्न सकेका छैनौँ। जनतासित हामी प्रत्यक्ष सरोकार गरिराखेका छौँ, भेटिराखेका छौँ, तर कहीँ पनि केही पनि देखेका छैन। कुनै जनता सन्तुष्ट छैन, केही पनि भएको छैन। हामी पनि एउटा जनताको नाताले भन्ने हो भने हामीले पनि त केही प्रत्यक्षता अनुभूत गर्न सकेका छैनौँ, कुनै पनि फिल्डमा केही पनि राम्रो हुन सकेका छैन।
नेपालमा विभिन्न पार्टीहरूले, नेपाली कङ्ग्रेसले, नेपाल कम्युनिस्ट पार्टीले, पहिला विभिन्न पार्टीहरू थियो, अहिले एउटा भएको छ, उहाँहरूले सरकारको नेतृत्व गर्नुभएको छ। अहिले कम्युनिस्ट चाहिँ एकदमै धेरै बढेका छन्, यसको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब नेपालमा के छ भन्दाखेरि कम्युनिस्ट पार्टीलाई भोट जनताले दिनुको मतलब कम्युनिस्टै बढाएको छ भन्ने पनि होइन। दोस्रो कुरा के छ भन्दाखेरि नेपालको जुन पूर्व एमाले र माओवादी मिलेर चाहिँ एउटा पार्टी भएर गए, अब यो कङ्ग्रेसको चाहिँ जुन चाहिँ फेल्युर छ, कङ्ग्रेस पार्टी जुन रुलिङ पार्टी थियो यो चुनावभन्दा पहिला, उनीहरूको सरकार हुँदाखेरि जनतालाई जुन किसिमले चाहिँ विकास दिनुपर्थ्यो, रोजगार उपलब्ध गराउनु पर्थ्यो, शान्ति सुरक्षा उपलब्ध गराउनु पर्थ्यो, अन्य विभिन्न किसिमका कामहरू जो राष्ट्रको लागि र जनताको लागि कङ्ग्रेसले गर्नुपर्ने थियो सिरियसली, त्यो गर्न सकेन। र विभिन्न मुद्दाहरूमा बिचबिचमा अब कम्युनिस्टको चाहिँ लोकप्रियता बढ्नुको कारण नाकाबन्दी पनि हो। त्यही बेलामा चाहिँ भारतले जुन नेपालमा नाकाबन्दी लगायो, अब अफिसियली त उनीहरूले हामीले नाकाबन्दी लगायौँ त भनेन, काङ्ग्रेसले पनि त्यसलाई चाहिँ कहिले पनि भनेन कि इन्डियनको कारणले नाकाबन्दी भयो। त जुन जनताले पीडा भोगे जुन भूकम्प पछाडि, त्यस कारणले चाहिँ टोटल अलोकप्रिय भएर काङ्ग्रेस गयो। अब खालि चाहिँ भ्रष्टाचारका केसहरू आउने, जनताको लागि कुनै राम्रो कामहरू केही हुन सकेन। त्यसको फेलुरको कारणले गर्दाखेरि त्यो कुरोलाई चाहिँ केपी ओलीजीले टक्क चाहिँ सम्बोधन गर्नुभयो र जनताको भावनासित खेल्नुभयो। अब जनताको भावनासित राष्ट्रवादको नाउँमा त खेल्नुभयो, भोट त पाउनुभयो, तर अहिले 2 वर्ष भइसक्यो, यो राष्ट्रको जनताको जुन भावनाको जुन भोट उहाँले पाउनुभयो त्यो हिसाबले 2/3 मेजोरिटीमा जुन सरकार गयो, त्यो सरकार गइसकेपछि जनताको विश्वासलाई उनले चाहिँ पूर्ति गर्न सकेका छैनन्। अब 2 वर्ष भयो, सबैले भनिरहेछ एकदम राम्रो गरिरहेछ, एकदम राम्रो गरिरहेछ, तर एज अ जनता हामी सोच्ने हो भने पनि यो सरकारले कुनै किसिमको जनतालाई राम्रो हुने किसिमको, अनुभूत हुने किसिमको कुनै कामहरू गर्न सकेका छैन। त्यसले गर्दाखेरि काङ्ग्रेसको फेल्युरले पनि उहाँलाई फाइदा भयो र चाहिँ राष्ट्रियताको जुन उहाँले चाहिँ प्रोपोगन्डा गर्नुभयो भारतको खिलाफमा, कम्युनिस्टको के काम छ? कम्युनिस्टको एउटै धर्म छ नेपालमा, भारतको विरोध गर्ने, अमेरिकाको विरोध गर्ने, प्रजातन्त्रको विरोध गर्ने र त्यसैलाई मुख्य मुद्दा बनाएर उहाँहरूले आउनु भएको सत्तामा। तर चाहिँ अहिले आएर चाहिँ केपी ओलीको यो बडबोलापन भन्छ नि, त्यो हुँदा पनि उहाँले के गर्न सक्यो?
कुनै क्षेत्रमा पनि उहाँले चाहिँ यो सरकारले चाहिँ जनतालाई सुख हुने किसिमको काम केही पनि गर्न सकेका छैन। त्यसले गर्दाखेरि जनता चाहिँ अब 5 वर्षको लागि भोट त दिइसकेका छ, अब यो बिचमा कसरी हटाउने भन्ने कुरा छ। तर के छ भन्दाखेरि यो सरकारले 2 वर्षलाई यदि चाहिँ ट्रायल पिरियड मान्ने हो भने नेपालको यो केपी ओलीको सरकारले केही पनि राम्रो गर्न सकेका छैन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि अब यो चाहिँ जनताले अब आउने इलेक्सनमा यो अवश्य दण्ड दिनेछ र दण्ड दिएर चाहिँ राम्रो मान्छेलाई इलेक्ट गर्छ, जहाँसम्म मलाई विश्वास लागिरहेछ। अब कङ्ग्रेस पनि छ, कङ्ग्रेसले पनि खासै केही राम्रो काम अपोजिसनको रूपमा पनि उसको कुनै पार्लियामेन्टमा होस् चाहे गभर्मेन्टमा होस् चाहे कहीँ पनि उसको चाहिँ जुन राम्रो उपस्थिति हुनुपर्ने हो, देशको लागि जुन उसले राष्ट्रको लागि जनताको लागि लड्नुपर्ने हो, ऊ कहीँ पनि उसको उपस्थिति देखिया छैन, मिनिङफुल उपस्थिति कहीँ पनि देखिया छैन। ऊ आफै धेरै कमजोर भएर बसिराखेको छ, न पार्लियामेन्टमा उसले केही गर्न सकेका छ, न चाहिँ गभर्मेन्टमा गर्न सकेको छ। इस्युजहरू त धेरै छन् नि, तर पनि कहीँ राम्रोसित उसले काम कुरा गर्न सकेका छैन। त्यसले गर्दाखेरि अब यो गभर्मेन्टलाई झेल्दै जानुपर्नेको विकल्प त केही पनि देखिया छैन। अब चुनावमै मात्रै केही गर्न सकिन्छ।
भनेपछि सरले भन्नुभएअनुसार चाहिँ कम्युनिस्टहरूले चाहिँ मान्छेहरूलाई झुक्क्याइरहेको छ र विभिन्न प्रोपागन्डाहरू दिन्छन्।
कम्युनिस्टहरू झुक्क्याउने नै हो। देशमा अर्थतन्त्र राम्रो भयो भने, शिक्षाको क्वालिटी र शिक्षाको स्तर बढ्यो भने, राम्रो विकास भयो भने, जनतामा सम्पन्नता आउन थाल्यो भने, ह्याप्पिनेस आउन थाल्यो भने जनताका बिचमा त कम्युनिस्टहरू त हराउँदै जान्छन्। त्यसले गर्दाखेरि कम्युनिस्टहरू त चाहन्छन् एज it is परिस्थिति भइराखोस्, सुधार केही नहोस्, यिनीहरू यस्तैमा चाहिँ ब्याकवर्डनेसमै खेल्ने हो। त्यसले गर्दाखेरि कम्युनिस्टहरू कुनै पनि देश कुनै पनि समाज राम्रो हुँदै गयो भने त्यहाँ कम्युनिस्ट बिस्तारै हराउँदै जान्छ। हाम्रो देशमा जबसम्म चाहिँ यो अशिक्षा छ, पिछडापन छ, गरिबी छ, तबसम्म मात्रै यो कम्युनिस्टहरूले चाहिँ मान्छेलाई बेवकुफ बनाउने, उसले चाहिँ गलत कुराको प्रोपोगन्डा गर्ने अनि पिपुल्समा यो रियलाइज गराउने कि उनीहरूले भनेको कुरा सही हो, जो कि चाहिँ उनीहरूले गलत कुराको प्रोपोगन्डाको मार्केटिङ, व्यवस्थित मार्केटिङ गरेका हुन्छन्। त्यो मार्केटिङ जुन व्यवस्थित गलत कुराको व्यवस्थित मार्केटिङको एगेन्स्टमा जुन डेमोक्रेट पार्टीहरूले जानुपर्ने हो त्यो गर्न सकेका छैन। कङ्ग्रेस र कम्युनिस्टमा अहिले के फरक छ? यदि नाम र झन्डा चाहिँ फेरिदिने हो भने मोटामोटी उनीहरूको बिचमा चाहिँ खासै फरक देखिया छैन। कम्युनिस्ट पार्टी र समाजवादी पार्टी अहिले त दुइटै एकै ठाउँमा आइसके। अब कम्युनिस्ट पार्टीको नेतृत्वमा काङ्ग्रेस पनि उसैको नेतृत्वमा सरकारमा बसिराखेको छ, काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्ट पार्टी बसेर सरकार चलाइराखेको छ। त अब के भेदभाव देखियो? काङ्ग्रेस र कम्युनिस्टमा केही फरक देखिया छैन। तर यो देशले खोजिराखेको छ, डेमोक्रेटिक पार्टी खोजिराखेको छ। यो कम्युनिस्ट पार्टी र कङ्ग्रेसको अल्टरनेट डेमोक्रेट पार्टी खोजिराखेको छ। तर चाहिँ काङ्ग्रेसले के गर्यो भन्दाखेरि कम्युनिस्ट जति पार्टी भए तापनि कङ्ग्रेसले कहिले पनि डेमोक्रेट पार्टी विकसित होस्, राम्रो होस्, कुनै पार्टी आओस् भन्ने चाहेन। अब कम्युनिस्टको फेल्युर भयो भने काङ्ग्रेस आउने, काङ्ग्रेसको फेल्युर भयो भने कम्युनिस्ट आउने, यो दुईवटा पार्टीको रिङमा चाहिँ लडाइँ चलिराखेको छ। अरूलाई त्यो रिङमा पस्नै दिइराखेको छैन। यो देशको लागि, प्रजातन्त्रको लागि धेरै नै चाहिँ गम्भीर कुरा हो र यसबाट जबसम्म मुक्ति पाइँदैन तबसम्म राष्ट्र चाहिँ अगाडि बढ्न सक्छ जसो मलाई लाग्दैन।
सरले गलत कुराको व्यवस्थित प्रचार भन्नुभयो, त्यसको उदाहरणहरू दिनुहोस् न,
अब कम्युनिस्टहरूले जति पनि प्रोपोगन्डा चुनावको बेला गरेका थिए,
के के गरे त?
अब उनीहरूले राष्ट्रवादका कुरा ल्याए, नाकाबन्दीका कुरा ल्याए, विकासका कुरा ल्याए, भ्रष्टाचारका कुरा ल्याए, नेपालमा रोजगार बढाउने कुरा ल्याए। खोइ त के गरे? केही गरे त? तर उनीहरू यस्तो मेकानिजम बनाएका छन् कम्युनिस्ट पार्टीले कि त्यो मेकानिजमले चाहिँ उनीहरूको गलत कुरालाई यस्तो व्यवस्थित ढङ्गले चाहिँ जनताको बिचमा चाहिँ प्रचार प्रसार गरेर लान्छ कि सत्य देखिन्छ। तर अहिले 2 वर्षको टाइम भइसक्यो, जनताले कुनै पनि किसिमको चाहिँ राम्रो कुराको अनुभूति गर्न सकेका छैन, भ्रष्टाचार रोक्न सकेका छैन। एउटा भ्रष्टाचारको त यहाँ श्रृङ्खला चलिराखेको छ। कहिले सुनकाण्ड चल्छ, कहिले चाहिँ गोकुल बास्कोटा काण्ड चल्छ, कहिले यति प्रकरण चल्छ, मतलब काण्डै काण्डबाट घेरिएको यो सरकार हो। अब ओली जो चाहिँ क्याबिनेटको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ यो उहाँको सहमति बेगैर, उहाँको संरक्षण बेगैर, उहाँको अनुमति बेगैर यो सब हुन सक्दैन। त्यस कारणले चाहिँ यी सब कुराहरूको चाहिँ उहाँले जिम्मेवारी लिनुपर्छ। र अब त नैतिकताको आधारमा राजीनामा माग्न पनि केही जरुरी छैन। किन भन्दाखेरि प्रधानमन्त्री ओली अब नैतिकताको आधारमा उहाँको चाहिँ राजीनामा देऊ भन्नु पनि बेकार छ। अब उहाँ अनैतिक भइसक्नु भएको छ। अनैतिक प्रधानमन्त्रीले जति छिटोभन्दा छिटो राजीनामा दिएर भएको इज्जत बचाएर उहाँले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पार्टीबाटै सरकार बन्छ, अर्को प्रधानमन्त्री आउनुपर्छ। यो प्रधानमन्त्रीबाट देशले अब केही अपेक्षा राख्न सक्दैन।
केपी ओलीले किन राजीनामा दिने?
केपी ओली प्रधानमन्त्री हो, क्याबिनेटको प्रमुख हो, उहाँले नै सरकार चलाउँदै आउनु भएको छ। उहाँकै नेतृत्वमा यत्रो चाहिँ भ्रष्टाचारहरूका केसहरू चलिराखेका छ, एकपछि अर्को चाहिँ भ्रष्टाचार राष्ट्र विरोधी कामहरू भइरहेका छ। अब उहाँले त आफ्नो क्याबिनेटको जिम्मेवारी लिएर चाहिँ राजीनामा दिनुपर्ने भयो, किनभने अब जनताले उहाँलाई सहन सक्ने स्थितिमा छैन।
व्यक्तिले गरेको गलत कामको जिम्मेवारी प्रधानमन्त्रीले लिन सक्नुहुन्न। उहाँ जब यो कुरा बाहिर निस्क्यो प्रधानमन्त्रीले त निर्देशन दिएर राजीनामा नै दिइसक्नुभयो। अब त कुरा सकियो नि, होइन र?
अब केही सकिया छैन, अब त सुरुवात मात्र भएको हो। त्यो प्रधानमन्त्री यो डेमोक्रेटिक शासनमा प्रधानमन्त्री नै क्याबिनेट प्रमुख हुन्छ र उसैको क्याबिनेट मन्त्रीहरू हुन्छन्। त्यस कारणले त्यो क्याबिनेटको सबै गुणदोष प्रधानमन्त्रीले लिनुपर्छ। त्यसले गर्दाखेरि यो जुन सङ्गठित अपराध, सङ्गठित भ्रष्टाचार भइरहेको छ राष्ट्रमा, यसको टोटल जिम्मेवारी चाहिँ केपी ओलीजीले लिनुपर्छ। उहाँ प्रधानमन्त्री हो देशको, उहाँबाट अब यो देश धेरै उम्मिद राख्न सक्दैन, अब उहाँलाई धेरै झेल्न सक्दैन राष्ट्रले। त्यस कारणले उहाँ चाहिँ अब आफ्नो इज्जत बचाएर राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, ताकि चाहिँ आउने सरकारले कम्तीमा यी गल्ती कमी कमजोरीलाई सुधारेर राष्ट्रलाई अगाडि बढाउने प्रयास गरोस्।
यहाँको कुरा सुन्दा त के लाग्छ भने प्रधानमन्त्रीले नै यो भ्रष्टाचार र गलत काम अनि त्यस पछाडि अपराधको नेतृत्व गर्नुभएको छ भन्ने बुझ्न सकिन्छ हो?
बुझ्न सकिन्छ होइन, हो नै। प्रधानमन्त्रीको संरक्षण बेगैर, उहाँको सहमति बेगैर, उहाँको प्लानिङ बेगैर यी सब कामहरू चाहिँ क्याबिनेटका कुनै मन्त्रीले गर्ने आँट गर्न सक्दैनन्। गोकुल बास्कोटा उहाँले पुलपुल्याएको उहाँको अति प्रिय पात्र र उहाँको अति विश्वासिलो मन्त्री हुन्। उहाँले चाहिँ प्रधानमन्त्रीको विश्वासको बगैर, सहमतिको बगैर, सहानुभूतिको बगैर यी सब कुराहरू गर्न सक्दैन। भ्रष्टाचारको त अति पराकाष्ठा भइसकेको छ नेपालमा। पहिला चाहिँ करोड खानालाई काङ्ग्रेसी मन्त्रीहरू डराउँथ्यो भने अहिले त अर्बौँ अर्बौँ पड्काइराखेका छन्, कुनै डर भन्ने नै छैन। न राष्ट्रमा कानुनको डर छ, न चाहिँ कुनै केही गलत काम गर्यो भने केही सजाय हुन्छ अथवा कुनै किसिमको डर भन्ने नै छैन। त्यसले गर्दाखेरि गोकुल बास्कोटाले जुन चाहिँ उनको केपी ओलीको सहमतिमा, सहयोगमा र संरक्षणमा यी गलत कामहरू गर्दै गइराखेका छन्, यसको सारा जिम्मेवारी ओलीले लिनुपर्छ र ओलीकै कारण यो सब भइराखेको छ। त्यस कारणले चाहिँ गोकुल बास्कोटालाई निकालेर क्याबिनेटबाट राजीनामा गरेर केपी ओली बच्न सक्दैनन्। केपी ओली क्याबिनेटको प्रधान हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। यो सबै कुकर्मको, सबै भ्रष्टाचारको, सबै गलत क्रियाकलापको जिम्मा प्रधानमन्त्रीमा हुन्छ संसदीय शासन, प्रजातान्त्रिक शासन व्यवस्थामा। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको स्वास्थ्य पनि राम्रो छैन, उहाँले काम पनि केही गर्न सक्नु भएको छैन। उहाँको नाउँमा चाहिँ जुन किसिमको काम यहाँ भइरहेको छ, गलत काम होस्, भ्रष्टाचारका काम होस्, अपराधका कामहरू होस्, यो हरेक फिल्डमा चाहिँ यो क्याबिनेट फेल भइसकेको छ, ओलीजीको नेतृत्व फेल भइसकेको छ। त्यस कारणले चाहिँ मैले पुनः एकचोटि भन्छु, केपी ओलीजी अहिले पनि समय छ, नैतिकताको आधारमा तपाईँको मैले राजीनामा मागेको होइन, तपाईँमा नैतिकता भन्ने नै छैन। त्यस कारणले गर्दाखेरि अब अनैतिक प्रधानमन्त्री भएर बेइज्जतीको नाङ्गे झार भएर हट्नुभन्दा समयमै राजीनामा दिनु यो सबैको लागि हितकारी, कल्याणकारी, कम्युनिस्ट पार्टी तपाईँको पार्टीको लागि पनि कल्याणकारी र तपाईँको पर्सनल लाइफको लागि पनि राम्रो हुन्छ भनेर म अनुरोध गर्दछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसके पछाडिको विकल्प के त?
यो केपी शर्मा ओलीले पहिला राजीनामा दिनु पर्यो। उहाँको पार्टी 2/3 मेजोरिटीबाट सरकार चलाइराखेकै छ।
त्यो पार्टीले डिसिजन गर्छ को प्रधानमन्त्री बन्ने, को नेतृत्व लिने। हामीले भनेर त हुँदैन। हामी त न उनको पार्टीको मान्छे हौँ, न हाम्रो पार्लियामेन्टमा कुनै सहभागिता छ अथवा हाम्रो कुनै प्रतिनिधित्व पनि छैन। त्यसले गर्दाखेरि हामी त राष्ट्रको लागि सोच्छौँ, सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ। अब गर्ने नगर्ने के गर्ने भनेको उहाँको पार्टीले त्यो डिसिजन गर्छ।
एउटा नागरिक भएको हिसाबले यहाँको पनि इच्छा होला नि त, यो मान्छे प्रधानमन्त्री भइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर।
अब म नागरिकको नाताले के भन्छु भन्दाखेरि अब केपी शर्मा ओलीको चाहिँ जुन नेतृत्व छ यो टोटली फेल भइसक्यो। अब उहाँबाट चाहिँ देश चल्नेवाला छैन। अब यो कुरा उहाँको पार्टीमै उठिसकेको छ र पार्टीले रियलाइज गरिरहेछ कि केपी ओलीलाई चाहिँ रिप्लेस गर्नुपर्छ। अब उहाँको पार्टी नै यसमा चाहिँ अधिकार राख्छ कसलाई प्राइम मिनिस्टर बनाउने। हाम्रो शुभकामना यही छ कि कम्तीमा को केपी ओली जस्तो भ्रष्ट लाइनको मान्छे कोही प्रधानमन्त्री अब नआओस्। अब राष्ट्रप्रति समर्पित, जनताप्रति समर्पित, pro Nepal, pro nation, nation फर्स्टको दृष्टिकोण राख्ने कोही पनि उहाँको पार्टीको मान्छे आओस्, चलाओस्। तर म त एज अ डेमोक्रेटको नाताले भन्छु, कम्युनिस्ट शासन व्यवस्थामा कहीँ पनि विश्वमा राम्रोको उम्मिद, राम्रोको आशा राख्न सकिँदैन। तर नेपाल यस्तो देश छ जहाँ कम्युनिस्टले चाहिँ प्रजातान्त्रिक शासन व्यवस्था इलेक्सनको द्वारा आएका छन्। अब त्यसको चाहिँ व्यापक दुरुपयोग गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि अब केही समय त जनताले चाहिँ झेल्छ यिनीहरूलाई। तर मलाई लाग्दैन कि यो 5 वर्षसम्म कम्युनिस्ट शासन रहिरहन्छ भन्ने मलाई लाग्दैन। अब यो बिचमा जनताले यिनीहरूलाई दण्ड पनि दिन्छ र इलेक्सनमा त दण्ड दिन्छ दिन्छ, यो चुनावभन्दा पहिला पनि यिनीहरूलाई दण्ड दिने हिसाब किताब बन्दैछ र कम्युनिस्टको चाहिँ भविष्य कहीँ पनि राम्रो हुँदैन। जहाँ कम्युनिस्ट, जहाँ मुस्लिम आतङ्कवाद हुन्छ त्यहाँ न निर्माणको काम हुन्छ, न जातिमा शान्ति सुरक्षा हुन्छ, न विकासको काम हुन्छ, न ह्याप्पिनेस हुन्छ, केही पनि हुँदैन। खालि खुराफातका काम, भ्रष्टाचार काम, कुरीतिका काम, यस्तै कुराहरू मात्रै फैलिन्छ। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट शासन व्यवस्थाबाट राष्ट्र जबसम्म मुक्ति पाउँदैन तबसम्म राष्ट्रले राम्रो केही होला भनेर मैले विश्वास गर्दिनँ।
यहाँले भन्नुभएको गुणहरू भएको नेता चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुन सक्नुहुन्छ या सक्नुहुन्न?
प्रचण्डलाई व्यक्तिगत रूपले चाहिँ मैले चाहिँ स्पिरिट भएकै नेता मान्छु, तर चाहिँ उहाँको जुन पास्ट छ, जुन ब्याकग्राउन्डबाट उहाँ आउनुभयो, जे कुकर्महरू राष्ट्र विरुद्धमा, देश विरुद्धमा, जनताका विरुद्धमा, विकासका विरुद्धमा विदेशीका गोटी बनेर उहाँले जुन क्रियाकलाप नेपाल, सम्पूर्ण नेपालको एगेन्स्टमा गर्नुभयो, त्यस कारणले त उहाँप्रति मेरो कुनै आशा छैन। तर उहाँमा यदि चाहिँ बुद्धि पलाएर राष्ट्रप्रति प्रेम जागेर राष्ट्रप्रति समर्पित भएर काम गर्ने हो भने उहाँ सक्छ। नेकपामा एक से एक नेता छन्, तर उनीहरूको जसको सिद्धान्त नै गलत कुरामा आधारित छ, हिंसा, हत्या, कब्जा गर्ने जस्ता चिजमा आधारित छ, ती समुदाय, ती पार्टी, ती वर्गबाट केही गर्न आशा धेरै राख्न सकिँदैन। तर जबसम्म चाहिँ अब समय आउँदैछ, जनताले चाहिँ खोजी पनि राखेका छ, कुनै राम्रो लिडर, राम्रो पार्टी खोजिराखेका छ, सबै जनताले रियलाइज गरिराखेका छ। तर मलाई जहाँसम्म लाग्छ कि समयले साथ दिन्छ जनतालाई र समयले जनतालाई राम्रो लिडरसिप दिन्छ, राम्रो नेतृत्व दिन्छ र राम्रो पार्टी आउँछ सत्तामा। मलाई जहाँसम्म लाग्छ अब यो समय आइसकेको छ। कतिसम्म जनताले सहने यिनीहरूको पीडालाई, कतिसम्म गरिबी, कतिसम्म पिछौटेपन, कतिसम्म चाहिँ विदेशमा गएर चाहिँ जीविकोपार्जन गर्ने कुरामा चाहिँ सहँदै बस्ने। त्यसले गर्दाखेरि मलाई लाग्छ कि समय आउँदैछ, अब चाँडै समय परिवर्तन हुन्छ र समयले नै सबै कुराको एन्सर दिन्छ।
भनेपछि प्रचण्डमा पनि त्यो गुण देखिएन।
प्रचण्ड व्यक्तिगत रूपले प्रचण्ड कहिले मैले भनिसकेँ, उहाँले चाहिँ हिंसामा आधारित कामले
त्यो त विगतको कुरा भयो नि त, उहाँहरूले लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ। विगतमा त कङ्ग्रेसले पनि हतियार उठाएकै हो, कम्युनिस्टहरूले पनि उठाएकै हुन्, गिरिजाप्रसाद कोइरालाले विमानै अपहरण गर्नुभएको हो। सबैको ब्याकग्राउन्ड हेर्दाखेरि त अलिकति अपराधिक ब्याकग्राउन्ड नै छ नि धेरैको।
अब ती आपराधिक ब्याकग्राउन्ड भएका मान्छेहरू अथवा पार्टीहरूबाट राष्ट्र अब चाहिँ धेरै अपेक्षा राख्न सक्दैन।
अब चाहिँ नेसन प्रो,
यहाँले नेसन प्रो भन्नुहुन्छ तर जनताले त उहाँहरूलाई नै भोट दिनुहुन्छ फेरि।
त्यही मैले भने नि, किन चाहिँ उनीहरूले भोट पाए भने उनीहरू गलत कुराको व्यवस्थित ढङ्गको प्रोपोगन्डा गरे जनताका बीचमा, गलत कुराको व्यवस्थित तरिकाले जनतामा चाहिँ कुरा प्रचार प्रसार गराए, जनतालाई झुक्क्याउन सफल भए। तर सधैँ जनतालाई झुक्क्याउन सक्दैन कुनै पनि पार्टीले पनि। त्यस कारणले प्रचण्डको पार्टी होस्, चाहे चाहिँ ओलीको पार्टी होस्, चाहे काङ्ग्रेस पार्टी होस्, अब कहिलेसम्म जनतालाई व्यवस्थित ढङ्गले झुक्क्याउँदै लाने? जनता सचेत भइसकेको छ, कमन सेन्स धेरै माथि आइसकेको छ, जनताको चाहिँ सोच्ने शक्ति धेरै परिपक्व हुँदै गइरहेछ। घडीघडी चाहिँ झुक्क्याउन सक्दैन। एकचोटि झुक्क्याउन सक्यो ओलीजीले राष्ट्रवादको नाउँमा चाहिँ उहाँको पनि परीक्षण भइसकेर फेल भइसके। अब काङ्ग्रेसको पनि विगतमा हेर्ने हो भने उहाँको पनि देखिसकेका छ जनता। तर अब चाहिँ आउने समयमा जनताले यी व्यवस्थित प्रोपोगन्डाका खिलाफमा राम्रो मान्छेलाई मात्रै इलेक्ट गर्छ र त्यो मान्छेले चाहिँ सरकारमा आएपछि निश्चित रूपले कायाकल्प गर्छ राष्ट्रको।
भनेपछि यहाँहरू जस्तो मान्छे पनि हुनुहुन्छ यो देशमा, यहाँहरूले पनि जनतालाई त बुझाउन सक्नु भएको रहेन रहेछ नि त। यहाँ त त्यसमा त यहाँहरूको पनि दोष भयो नि।
हाम्रो देश छैन, हामी पनि समाजको अङ्ग हौँ, त्यही जनताका बीचको अङ्ग हौँ। हाम्रो साधन स्रोत एउटा लिमिट छ। हामी जति आफ्नो क्षमताको बाट भन्न सक्छौँ, गर्न सक्छौँ, जनतामा आफ्नो कुरा पुर्याउन सक्छौँ, आफ्नो साधन स्रोतको आधारमा, आफ्नो क्षमताको आधारमा पुर्याइराखेका छौँ। तर यी जो सत्तामा बसेर वर्षौँदेखि सत्तामा बसेर शासन सत्ताको व्यापक दुरुपयोग गरेर क्षमता बढाएर लगाएका छन् हरेक दृष्टिकोणले, र व्यवस्थित राम्रो कुराको खिलाफमा व्यवस्थित गलत कुराको प्रचार गरेर जुन यिनीहरू आइराखेका छन् त्यसको खिलाफमा पनि जनता अब बुझ्दै गइराखेका छ। धेरै कुरो जनतामा चाहिँ धेरै पार्टीले उठाइराखेका छ। तर अब उनको सबैको क्षमता चाहिँ एउटा लिमिट छ, सबैको क्षमता धेरै छैन र व्यवस्थित म्यानेजमेन्ट गरेर जान पनि सकेका छैन। सबै मान्छेको एउटा लिमिटेसन हुन्छ, कहाँसम्म के गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो पनि एउटा चाहिँ साधन स्रोतदेखि लिएर हाम्रो क्षमता पनि जति छ त्यति हामी प्रचार गर्दै लगिराखेका छौँ। जनतालाई सुसूचित गर्ने कुरा तपाईँ मिडियाको थ्रु बचाइराखेका छौँ। हाम्रोभन्दा हामी जस्तो यो काममा लागेका छौँ, मिडियाले पनि राष्ट्रलाई दृष्टिकोणमा राखेर राम्रो कुराको प्रचार हुन दिनुपर्छ, जनतामा जान दिनुपर्छ, ताकि जनताले चाहिँ भोट दिने बेलामा चाहिँ सोच्न सकोस् राम्रो के हो, खराब को हो, राम्रो को हो, खराब को हो। त्यसमा चुज गर्नलाई तपाईहरूको रोल धेरै हुन्छ र हामी पनि तपाईहरूकै थ्रु जनतामा फैलाइराखेका छौँ यी कुराहरू। निश्चित रूपले आउने दिनहरूमा जनतामा चाहिँ गलत कुराका व्यवस्थित प्रचारका खिलाफमा सत्य कुरा, राम्रो कुरा र चाहिँ स्थापित गरेर लैजान्छौँ र यो देशलाई कायाकल्प गर्ने हाम्रो महाअभियानमा धेरै साथीहरू लागेका छन्। सबैले प्रयास गर्यो भने निश्चित रूपले गलत कुरा हट्छ, राम्रो कुरा आउँछ।
यहाँले अघि अनौपचारिक रूपमा भन्नुभएको थियो कम्युनिस्टहरूलाई कहिले पनि क्षमा गर्न सकिदैन भनेर। यो के भन्न खोज्नु भएको, किन कम्युनिस्टहरूलाई क्षमा गर्न सकिदैन?
कम्युनिस्टहरूलाई क्षमा किन गर्न सकिदैन भन्दाखेरि यिनीहरू प्रजातन्त्रमा विश्वास गर्दैनन्, प्रजातान्त्रिक शासन व्यवस्थामा विश्वास गर्न सक्दैनन्, यिनीहरू राम्रो कुनै पनि किसिमको राम्रो कुरामा विश्वास गर्न सक्दैनन्। यी राम्रा कुराहरू भयो भने कम्युनिस्टहरूको दिन समाप्त हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूले जुन सत्ता कब्जा गरेका छन्, पहिला चाहिँ सशस्त्र बल युद्ध चलाएर चाहिँ देश कब्जा गर्छु भनेर लागेका थिए कम्युनिस्टहरू। अब त्यसलाई चाहिँ नेकपा एमाले चाहिँ डेमोक्रेटिक सिस्टममा आएर प्रजातान्त्रिक शासन व्यवस्थालाई युज गरेर 2/3 मेजोरिटी अहिले ल्याएको छ। तर उसलाई अहिले पनि विश्वास किन गर्न सकिँदैन? यिनीहरू कुनै पनि बेला यदि विश्व प्रजातान्त्रिक देशहरूको चाहिँ प्रेसर र डर नहुने हो भने यिनीहरूले कुनै पनि बेला पार्लियामेन्टबाट पास गरेर कम्युनिस्ट शासन लगाउन सक्छन्। र यसमा चाहिँ यिनीहरूको महागुरु चाहिँ कम्युनिस्ट चीन छ। यो कम्युनिस्ट चीनले नेपालमा कहिले पनि चाहँदैन प्रजातान्त्रिक सिस्टम र प्रजातान्त्रिक शासन व्यवस्थाको राम्रो भएर जाओस्। यिनीहरू कम्युनिस्ट कन्ट्रोल नेसन चाहन्छन्। अब पहिला जस्तो चाहिँ अरू देशलाई आपसमा गाभ्ने काम त गर्न गाह्रो छ, तर लोकतान्त्रिक ढङ्गबाट 2/3 मेजोरिटी गराएर जुन किसिमले अहिले यो सरकार आएको छ त्यो ढङ्गबाट देश कब्जा गर्ने देखाउटी रूपमा चाहिँ के रहन्छ भने जनताले इलेक्ट गरेर पठाएको शासन सिस्टमबाट कम्युनिस्टहरू आएका पार्लियामेन्टमा, तर यिनीहरू त्यो शासनको मूल मर्म, मूल भावना, मूल स्पिरिटमा कहिले चल्दैनन्। यिनीहरू त्यो शासन व्यवस्थालाई प्रयोग गरेर नेपालमा यिनीहरूको भित्री इच्छा त्यही छ, कम्युनिस्ट शासन, कम्युनिस्ट रुल, कम्युनिस्ट कन्ट्रोल शासन चलाउन खोजिराखेका छन्। प्रजातन्त्रलाई देखाउटी मात्रै हो, यिनीहरूको चल्यो भने यहाँ कम्युनिस्ट शासन हुन्छ, यो प्रजातन्त्र व्यवस्था सबै हावा खान जान्छ। चाइनिजहरूले पनि यही चाहिँ उपदेश दिएर बसिरहेछ। यस्तै कुरालाई चाइनिया कम्युनिस्ट पार्टीहरूले पनि नेपालमा चाहिँ कम्युनिस्ट कन्ट्रोल देश गर्न खोजेको छ र अरू पार्टी त समाप्तै हुने किसिमले यस्तै शासन रहिरह्यो भने यहाँ नेपालमा प्रजातन्त्र, प्रजातान्त्रिक व्यक्ति र प्रजातान्त्रिक सिस्टम नै कोलाप्स भएर जान्छ। त्यसले गर्दाखेरि अब प्रजातन्त्र कोलाप्स हुने कुरामा सबै डेमोक्रेटहरू यी कम्युनिस्टका खिलाफमा आउनु पर्यो र यिनीहरूको कुकर्मलाई जनता सामु ल्याउनु पर्यो र यिनीहरूलाई देश को शासनबाट बेदखल गर्नु पर्यो।
यहाँले कम्युनिस्ट कन्ट्रोल शासन भन्नुभयो, यसको गुणहरू चाहिँ कस्तो हुन्छ?
गुणहरू त देख्नु भएको छैन। तिब्बतमा जानुस्, शासन कम्युनिस्ट कन्ट्रोलको के विशेषता छ सबले थाहा पाइहाल्छ। चाइनामा जानुस्, कम्युनिस्ट कन्ट्रोलको विशेषता के छ भन्ने थाहा पाइहाल्नुहुन्छ। उत्तर कोरियामा जानुस्, कम्युनिस्ट शासन व्यवस्थाको के विशेषता छ भन्ने थाहा पाइहाल्छ। यो त प्रजातान्त्रिक शासन व्यवस्था भएरै कम्युनिस्टहरू शासनमा भए तापनि जनताले बोल्न पाइराखेका छ। यिनीहरूको पूर्ण रूपले कम्युनिस्ट कन्ट्रोल हुने हो भने त कोही आफ्नो विचारको अभिव्यक्तिको स्वतन्त्रता पहिला समाप्त गर्छ यिनीहरूले। आफूभन्दा फरक विचार, डेमोक्रेटिक विचारका मान्छेहरूले समाप्त गरेर लान्छ र कुनै पनि पार्टी होस् चाहे व्यक्ति होस् सबैले सिद्ध्याएर यिनीहरू आफू मात्र चाहिँ एक छत्र राज्य गर्न खोजिराखेका छ। त्यसले गर्दाखेरि यो देश चाहिँ चाहे नरकमा जाओस् केही मतलब छैन। कम्युनिस्टहरू आफू सत्तामा रहिरहनको लागि जे पनि गर्न तयार छ। यिनीहरू कुनै डेमोक्रेटिक मूल्य मान्यता नर्ससित कुनै मतलब छैन। अब यहाँ पार्टीले चाहिँ
उहाँहरूले त लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ नि,
लोकतान्त्रिक अभ्यास गरिराख्नु भएको छ। प्रजातान्त्रिक शासन व्यवस्थामा सबैले लोकतान्त्रिक अभ्यास गर्ने छुट छ, तर कम्युनिस्टको हातमा जुन दिन प्रजातन्त्र पुरै कब्जामा जान्छ अनि त्यो बेला थाहा हुन्छ कि कम्युनिस्टहरूको शासन व्यवस्थामा चाहिँ प्रजातन्त्रको केही स्थान छ र प्रजातन्त्र अन्य प्रजातान्त्रिक आफूभन्दा फरक विश्वास भएका मान्छेहरूको केही स्थिति रहन्छ। किन भन्दाखेरि उदाहरणको रूपमा हाम्रै छिमेकी हुन आइपुगेको चीन, तिब्बतको केस हेरौँ, सिन्जियाङमा हेरौँ, कसैले चाहिँ आफ्नो स्वतन्त्रताको, आफ्नो चाहिँ फ्रिडम अफ स्पिच, धार्मिक स्वतन्त्रता यो कहीँ पनि छ त्यहाँ? सबैको धर्म संस्कृति समाप्त पार्दैछ, सबैको चाहिँ जेनोसाइड गर्दैछन् कम्युनिस्ट चाइनाले। सिन्जियाङमा पनि गरिराखेको छ, तिब्बतमा पनि गरिराखेको छ। त्यो हाम्रो उदाहरण हो। अब त्यही कुराहरू नेपालमा पनि यस्तै शासन व्यवस्था उनीहरूको सपोर्टमा आएका शासन व्यवस्थामा काम गर्ने कम्युनिस्ट पार्टीहरूले केही समय यस्तै गर्न पायो भने बिस्तारै बिस्तारै त्यतातिर यिनीहरू लम्किन्छन्।
सरले जेनोसाइड्स गरिरहेको भन्नुभयो, अलिकति प्रश्न पारिदिनु न।
अब जेनोसाइड भनेको कस्तो छ भन्दाखेरि अब कम्युनिस्ट मुलुक चीन जुन चाहिँ तिब्बतलाई आर्मीको बलमा चाहिँ आफ्नोमा मिलायो र मिलाइसकेपछि यो चाहिँ 50-60 वर्षको बिचमा चाहिँ तिब्बतीहरूको धर्म संस्कृति, तिब्बतीहरूको चाहिँ भाषा, तिनीहरूको रेसलाई नै समाप्त गर्नेतिर लागिराखेको छ। अब तिब्बतमा अब तिब्बतीहरू अल्पसङ्ख्यक भइसके, चाइनिज हान जातिका मान्छेहरू पुरा चाहिँ उनीहरूभन्दा बढी सङ्ख्यामा आइसक्यो। उनीहरूसित बिहा गर्ने, उनीहरूको भाषा समाप्त गर्ने, सारा चाहिँ कन्ट्रोल चाहिँ उनीहरूको बिचमा भएपछि अब तिब्बतमा बस्ने तिब्बतीहरूको पनि संस्कृति, सभ्यता, भाषा, उनीहरूको रेस सबै समाप्तितिर गइरहेको छ। र सिन्जियाङका उइगुर मुस्लिमहरूको पनि तपाईँले मिडियाको थ्रु, वर्ल्ड बिबिसीहरूको थ्रु थाहा पाइराख्नु भएको छ। त्यहाँ चाहिँ मान्छे आफ्नो धर्म प्र्याक्टिस गर्न पाइराखेका छैन। ह्युमन राइट्सको त कुरै छोडिदिनुहोस्, प्रजातन्त्रको त कुरै छोडिदिनुहोस्, उनीहरूको भाषा सिद्ध्याइराखेको छ, उनीहरूको धर्म संस्कृति सिद्ध्याइरहेको छ। उनीहरू जबरजस्ती चिनिया भाषा सिक्नुपर्ने, चिनिया भाषा बोल्नुपर्ने, चिनिया प्र्याक्टिस गर्नुपर्ने गरिरहेका छ। उनीहरू चाहिँ आफ्नो धार्मिक प्र्याक्टिसहरू पनि गर्न पाइरहेका छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ नेपालमा पनि त्यो दिन दूर छैन। यदि यस्तै रहने हो भने नेपालका कम्युनिस्टले पनि त्यस्तै गर्छन् होला जस्तो मलाई लाग्छ। अब त्यो गरिसकेपछि बल्ल तिनीहरूको खिलाफमा कन्सियस हुने कि ती कुरा हुनु सम्भावना हुनुभन्दा पहिले नै जनताहरू र अन्य डेमोक्रेट मान्छेहरू चाहिँ कन्सियस भएर त्यसका विरुद्धमा लाग्न पर्यो।
भनेपछि सरले अघि पनि भन्नुभयो यो चिनिया कम्युनिस्ट पार्टीको निर्देशनमा यहाँ काम भइरहेको छ भनेर।
चिनिया पार्टीको सहमतिमा, सहयोगमा, निर्देशनमा र चिनिया पार्टीले नेपालको कम्युनिस्ट पार्टीलाई ट्रेनिङ दिनलाई उनीहरू त्यहाँबाट आएका कुरा त मिडियामा देखिराख्नु भएकै थियो नि तपाईँले। अब उनीहरू यहाँका कम्युनिस्ट पार्टीलाई चाहिँ क्लास लिने अनि सहयोग गर्ने, दिशानिर्देश दिने अनि यहाँका कम्युनिस्ट पार्टीहरू लोयल भएर तिनीहरूको कुरामा लागेर काम गर्दै जाने भनेर त प्रष्ट प्रमाणै देखिसक्नुभयो। अब केही महिना अगाडिकै कुरा हो, कम्युनिस्ट पार्टी अफ चाइनाका मान्छेहरू आएर यहाँका नेकपाका मान्छेहरूलाई ट्रेनिङ दिएको।
यो सहयोग मात्रै हो कि त्यसमा अर्थ पनि जोडिएको छ या आर्थिक सहयोग पनि भइरहेछ?
आर्थिक सहयोग पनि जोडेको छ, सहयोग त छँदैछ नि, आर्थिक सहयोग छ, भित्री रूपले बहुत पैसा दिइराखेको छ। कम्युनिस्ट पार्टी अफ चाइनाले नेपालको कम्युनिस्ट पार्टीलाई बहुत पैसा दिइराखेको छ। त्यो पैसा यहाँको प्रजातन्त्रको खिलाफमा, प्रजातान्त्रिक व्यक्तिका खिलाफमा र प्रजातान्त्रिक शासन व्यवस्थाका खिलाफमा प्रयोग भइरहेको छ। यो त हामीले प्रत्यक्ष अनुभूत नै गरिराखेका छौँ।
कसरी दिइरहेछ, आधारहरू के के छ?
आधार त के, अब उसले चेक काटेर सबैलाई फोटो खिचाएर टिभीमा देखाएर त दिँदैन, डिप्लोमेटिक च्यानलबाट दिने हो। अब चाइनिज राजदूत जुन कम्युनिस्ट पार्टीको राजदूत बालुवाटारमा हुनुहुन्छ, उहाँको भूमिका त्यस्तै देखिरहेछ। अनि चाइनिज कम्युनिस्ट पार्टीले पनि आफ्नो च्यानलबाट यहाँको कम्युनिस्ट पार्टीलाई चाहिँ मजबुत होस्, बलियो होस्, राम्रो हुँदै जाओस् र यिनीहरू चाहिँ हाम्रा चाहिँ जुन जेन्युइन परम्परागत मित्रहरू छन् अमेरिका भारतका खिलाफमा चाहिँ रात दिन उनीहरूको विरुद्धमा चाहिँ यिनीहरूलाई उपयोग गरिरहेछ चिनले। त्यसले गर्दाखेरि मलाई लाग्छ यो कम्युनिस्टहरूले नेपालको भूमि प्रजातान्त्रिक हाम्रा मिष्ट राष्ट्रहरूको खिलाफमा काम गरिराखेका छ। यसलाई रोक्नु पनि धेरै जरुरी छ।
भनेपछि विचार मात्र होइन, पैसा पनि निर्यात गरिरहेछ कम्युनिस्ट पार्टीले।
अब कम्युनिस्ट पार्टी अफ चाइनाको प्लानिङमा यहाँ चलिराखेको छ धेरै कुराकानीहरू। अब उसले विचार पनि दिन्छ, निर्देशन पनि दिन्छ, ट्रेनिङ पनि दिन्छ, पैसा पनि दिन्छ, सबै कुरो दिन्छ नि।
त्यसरी त लोकतान्त्रिक पार्टीहरूलाई पनि विभिन्न देशबाट आउला नि त फन्डिङहरू त।
अब लोकतान्त्रिक पार्टीको फन्डिङ आउने भए र उनीहरू जस्तो गर्ने भए यहाँको प्रजातान्त्रिक जो सानातिना मसिना आफूलाई प्रजातान्त्रिक भन्ने पार्टीहरूको हविगत देखि नै राख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्दैन कि यो देशमा चाहिँ कम्युनिस्टको खिलाफमा, चाइनाको खिलाफमा यहाँ चाहिँ प्रजातान्त्रिक पार्टी जुन रुलिङ पार्टी भएर बसे आफूलाई चाहिँ भनेका छन्, इन्क्लुडिङ कङ्ग्रेस पनि, उसले पनि डेमोक्रेसीमा विश्वास गर्छ त भन्छ, तर त डेमोक्रेसीको खिलाफमा काम गर्ने, प्रजातन्त्रको खिलाफमा काम गर्ने कम्युनिस्ट तन्त्र र यिनका अन्तर्राष्ट्रिय सहयोगीहरूले जुन गलत क्रियाकलाप हाम्रा खिलाफमा, हाम्रा राष्ट्रका खिलाफमा, हाम्रा प्रजातान्त्रिक मित्र राष्ट्रका खिलाफमा गरिराखेका छन्, त्यसमा रोक्ने क्षमता छैन चाइनिज को खिलाफमा पनि र चाहिँ प्रजातन्त्रको खिलाफमा पनि। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कङ्ग्रेस अब चाहिँ यसको उपयोगिता उपादेयता सिद्धिसकेका छ। जनताको बिचमा नयाँ पर्सनालिटीहरू, नयाँ टाइपका पिपुल्सहरू, नयाँ प्रतिभाहरू आउन जरुरी छ र यी कुरीतिहरूको खिलाफमा सम्पूर्ण रूपले युनाइटेड भएर जान पर्नेको विकल्प अब छैन।
चिनिया प्रभावलाई न्युट्रलाइज गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
चिनिया प्रभावलाई न्युट्रलाइज गर्नलाई एक त जो नेताहरू आउँछन् उनीहरू चरित्रवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो, राष्ट्रप्रति कमिटेड हुनु पर्यो, नेसन फर्स्ट थ्योरीमा विश्वास गर्नु पर्यो, प्रो नेपाल हुनु पर्यो र पूर्ण रूपले समर्पित भएर राष्ट्र जनताको खिलाफमा, राष्ट्र जनताको हितमा काम गर्नु पर्यो। यसरी नै कम्युनिस्टहरू समाप्त भएर जान्छन्। हाम्रो बुझाइ यही छ। जबसम्म हामी नै जनताका बिचमा आफूलाई आदर्शको रूपमा उभ्याउन सक्दैनौँ, खालि चाहिँ कुरा मात्रै गरेर त भएन।
जनतामा देख्नु पनि पर्यो, जनताले विश्वास पनि गर्नु पर्यो र जनताले अनुभूत पनि गर्नु पर्यो प्रत्यक्ष रूपले कि यस यिनीहरूले काम गरिराखेका छ। त्यसले गर्दाखेरि पूर्ण रूपले त्याग तपस्याका साथ राष्ट्रप्रति समर्पित भएर प्रजातान्त्रिक मुलुकहरूसित मिलेर नेपालको सम्पूर्ण उत्थानमा लाग्न पर्यो र यही एउटा बाटो छ। जबकि यसैले नै कम्युनिस्टको जुन व्यवस्थित प्रोपोगन्डा छ त्यसको खिलाफमा यही त्याग तपस्या यस्तै राम्रो काम गरेर मात्रै उनीहरूलाई हामीले परास्त गर्न सक्छौँ।
नेपालमा सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीलाई यहाँले आरोप लगाइरहनु भएको छ। यो चाहिँ एउटा सिंहलाई एउटा बिरालोले तर्साए जस्तो भएन र?
हेर्नुहोस्, कोही सिंह छैन, कोही बिरालो पनि छैन, काम नै बोल्छ। काम राम्रो गर्नुहोस्, सबैले तपाईँको प्रशंसा गर्छन्, सबैले तपाईँको चाहिँ जय जयकार गर्छन् र सबैले सिंह भन्छन्। काम राम्रो गर्ने होइन, नक्कली चाहिँ बाघको छाला लगाएर बिरालाहरू चाहिँ सिंह बनेका छन् यो देशमा। रियल सिंहको आवश्यकता छ, सिंहमको आवश्यकता छ, नेपालीहरूको रियल हिरोको आवश्यकता छ। अब जो चाहिँ सिंह हुँ भनेर आफूलाई भनिरहेका छन् त्यसको कर्महरू, त्यसको चरित्रहरू, त्यसको व्यवहारहरू पनि सिंह जस्तो हुनु पर्यो। जतातिर तपाईँले इङ्गित गर्नुभएको छ, जतातिर सङ्केत गर्न खोज्नु भएको छ, ती मान्छेहरू रियलमा स्यालै हुन्, बिराला नै हुन्। यिनीहरूको चरित्र, यिनीहरूको इतिहास, यिनीहरूको पास्ट, यिनीहरू सत्तामा गएका बेलाका यिनीहरूको ट्रायलको, यिनीहरूको कुकर्म हेर्नुभयो भने तपाईँले कसरी उनीहरूलाई सिंह भन्न सक्नुहुन्छ? अहिले सिंह त यो देशमा आएकै छैन शासनमा। समयले माग गरिरहेछ सिंहको। अब सिंह आउनुपर्छ यो देशमा र सम्पूर्ण कायाकल्प गर्नुपर्छ र कसैको पास्ट हेरेर कोही सत्तामा थियो त्यस कारणले त्यो सिंह हो भन्ने कुरा चाहिँ यो छोडिदिनुहोस्। सिंह आउने बेला भइसकेको छ। सिंह आएपछि यी स्यालहरू, बिरालाहरू आफै पाखा लाग्छन्। अब समयले त्यो गति लिँदैछ, अब समयले त्यस्ता मान्छे ल्याउँदैछ, अब समयले त्यस्ता पर्सनालिटीहरू नेपालमा चाहिँ आउँदैछन्। मलाई होप छ आउने 2-3 वर्षको बिचमा यो कुराहरू टोटल परिवर्तन भएर जान्छ जस्तो मलाई लागिरहेको छ।
यहाँ चाहिँ यो सिंह जस्तो रियल हिरो हुनको लागि तयार हुनुहुन्छ?
यो देशमा धेरै सिंहहरू छन्, तर स्यालको हुइयाँ भन्छ नि, स्यालले चाहिँ त्यो जङ्गलमा चाहिँ देख्नुहुन्छ शिकार गरेर सिंह बसिराखेका हुन्छ, त्यो अर्को आउँछन् चारैतिरतिर भोग्दा भोग्दा त्यो डिस्टर्ब गरेर त्यो सिंहलाई भगाउँछन् यिनीहरू। त्यस्तो स्थिति यहाँ छ। स्याल र यो बिराला यीहरूकै सत्तामा छ। यो ढुङ्गे पातेहरूको देश भयो, ढुङ्गे पातेहरूको नेतृत्वमा यो देश गयो। केही नभएका मान्छेहरू एकैचोटि जिरोबाट एकैचोटि प्रधानमन्त्री भएपछि तिनीहरूबाट राष्ट्रले धेरै उम्मिद पनि राख्न सक्दैन। त्यसले गर्दाखेरि यो ढुङ्गे पातेहरूको देशमा गएको हुनाले यो देशको दुर्गति, यो देशको अवस्था यस्तो आयो। अब जनताले साँच्चै हिरोलाई ल्याउनुपर्छ। हिरो एकजना काफी छ, एकजनाले नै सारालाई समाप्त गर्छ, सारा गरिबी समाप्त हुन्छ, जनताको खुसियाली आउँछ, जीवन नेपालको रिसोर्सको विकास गरेर आउने 15 इयर्समा नेपाल युरोप हुन्छ। हामी युरोप घुम्न जान्छौँ एज ए टुरिस्ट, काम गर्नको लागि होइन। तर त्यो किसिमको मेकानिजम बनोस्, त्यो किसिमको टिम बनोस्। पहिला के भनिन्थ्यो भन्दाखेरि एक्सपिरियन्सको जमाना हुन्थ्यो, बुढा बुढा मान्छेहरूलाई ल्याएर राष्ट्र प्रमुख अथवा कुनै चाहिँ कम्पनीको प्रमुख बनाइन्थ्यो, जिएमसिओ बनाइन्थ्यो। अहिले त्यो परिवर्तन भइसकेको छ। अहिले यो म्यानेजमेन्टको समय हो, टिम स्पिरिटले काम गर्छ। सानो टिमले, युवाहरूले, 28 वर्षको 25 वर्षका मान्छेहरू अहिले कम्पनी, मल्टिनेसनल कम्पनीहरूमा नेतृत्व लिइराखेका छ। यदि त्यस्तै सम्झेर राष्ट्रलाई पनि त्यस्तै गर्ने हो भने यहाँ पनि एउटा टिम बन्नुपर्छ र यस्तै युवाहरूले नै टिम स्पिरिटमा राष्ट्रको कायाकल्प गर्न सक्छ। र हामी युरोप चाहिँ काम गर्ने होइन, हामी युरोप अथवा अन्य देशहरूमा पनि एज ए टुरिस्टको रूपमा जान सक्छौँ र ती अमेरिकन, युरोपियन र अन्य देशका विकसित मान्छेहरू नेपालमा आएर काम गर्न सक्छन्, यहाँ काम माग्न आउन सक्छन्। किन हामीसित के छैन? हामीसित विविधता छ, रिसोर्स छ, प्रकृतिले हिमालय छ, पहाड छ, तराई छ, भाषाभाषीको दृष्टिकोणले धेरै भाषाभाषी छन्, संस्कृति धेरै छ। यिनीहरूको बिचमा डाइभर्सिटीमा युनिटी इन डाइभर्सिटी, यदि चाहिँ विविधतामा एकता गरेर सम्पूर्ण यो भावनाले काम गर्ने हो भने नेपालमा गरिबी आउने 5 वर्षमै निमिट्यान हुन्छ, 15 वर्षमा यो नेपाल युरोपियन लाइफ स्टाइलको बराबर पुग्न सक्छ।
मेरो प्रश्नको जवाफ अलिकति आएन। जुन नेपालीहरूलाई समृद्ध र सुखी बनाउनको लागि गर्नुपर्ने कामको नेतृत्व लिनको लागि यहाँ तयार हुनुहुन्छ या हुनुहुन्न?
अब म मात्र तयार भएर त हुँदैन, जनताले विश्वास पनि गर्नु पर्यो। जनताले चाहिँ विश्वास गरेर ल्यायो भने त हामी किन नेतृत्वमा जान तयार छैनौँ? हामी त सम्पूर्ण राष्ट्रको लागि यो लाइफ नै सेक्रिफाइस गरेर आइराखेका छौँ। हामी चाहिँ कुनै पैसाको पछाडि, कुनै लोभको पछाडि, कुनै भ्रष्टाचारको पछाडि, कुनै कुकर्मको पछाडि, कुनै सुख सुविधाको पछाडि हिँडिराखेका छैनौँ। हाम्रो एक मात्र, मेरो आफ्नो जहाँसम्म कुरा गर्छु, मेरो एक मात्र स्वार्थ राष्ट्र हो। राष्ट्र र जनताको सम्पूर्ण उत्थान होस्, यही एउटा मात्र ध्येय लिएर म चलिरहेको छु। मलाई चाहिँ सरकारमा जाउँला, म त खाउँला, त यो किनौँला, त्यो होइन। म केही गर्नको लागि आफ्नो सानो जीवन जति बच्या छ यो राष्ट्रलाई सम्पूर्ण समर्पित गर्नको लागि र यी सम्पूर्ण कुराहरू भनेका कुराहरू लागू गर्नको लागि मेरो तर्फबाट 100% यसमा कमिटेड भएर काम गर्छु।
प्रचण्ड र केपी ओलीले गर्न नसक्नु भएको काम यहाँबाट कसरी अपेक्षा गर्ने हामीले?
प्रचण्डले के राम्रो काम गर्नुभएको छ? विकासको पथमा राष्ट्र उडिराखेको थियो, विकासको टेक अफ गरेर आएको थियो फ्लाइट, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ फोर्स गरेर चाहिँ ल्यान्ड गर्नुभयो। फोर्स ल्यान्डिङ, विकासको जहाजलाई फोर्स ल्यान्डिङ गर्नुभयो। एमाले पनि त्यही हो, प्रचण्डको पार्टी पनि त्यही हो। यिनले के राष्ट्रलाई दिएका छन्? यिनीहरूले त्यो भ्रष्टाचार दिएका छन्, कुसंस्कार दिएका छन्, चरित्रहीनताका पराकाष्ठा भइसकेका छ। के राम्रो कुरा गरेका छन्? प्रचण्डले के राम्रो कुरा गरेका छ? विकास निर्माणका सबै ध्वस्त गर्यो, 50 वर्षसम्म पछाडि पार्यो देशलाई, भएका विकासका सबै चाहिँ बम हानेर सिद्ध्यायो, आतङ्क फैलायो राष्ट्रमा, जनता मजबुर भए देशबाट छोडेर बाहिर जानका लागि। न शिक्षामा केही विकास हुन सकेछ, न चाहिँ प्राकृतिक स्रोत साधनको कुनै दोहन भएर नेपाली जनताको विकास हुन सक्छ। एउटा यी लुटेराहरू खालि लुटको पछाडि लागेका छन्। लुटेर चाहिँ आफ्नै कार्यकर्ता, आफ्नै पार्टी, आफू मात्रको लागि यिनीहरूले काम गरेका छन्, नेसनको लागि नेभर। त्यसले गर्दाखेरि अब जनताले यिनीहरूलाई दण्ड दिनुपर्छ र यिनीहरूको दण्ड भनेकै सत्ताबाट हटाउनु हो। हामी चाहिँ दण्ड दिनुको मतलब कसैलाई फाँसी लगाउनुपर्छ, कसैलाई को विरुद्धमा चाहिँ मार्न जानुपर्छ भन्न खोजे होइन। सक्षम, योग्य र राष्ट्रप्रति समर्पित मान्छेहरू जो राष्ट्रलाई नै आफ्नो मातृभूमि आमा सम्झेर सम्पूर्ण जनताको लागि उत्थान गर्न सक्छन्, काम गर्न चाहिराखेका छन्, त्यस्ता मान्छेहरू सत्तामा आउनुपर्छ र तिनीहरूको मात्र अधिकार छ अब राष्ट्र नेतृत्वमा जाने र त्यो नेतृत्वको टिममा चाहिँ काम गर्ने। त्यसले गर्दाखेरि यी गलत मान्छेहरूको नेतृत्वमा अथवा यिनीहरूको सहभागिता राष्ट्रको शासन सत्तामा रहन हुँदैन। चाहे त्यो प्रचण्ड होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, सबै भ्रष्ट छन्, सबै चरित्रहीन छन्, सबै राष्ट्रद्रोही काम गरेका छन्। यिनीहरूले जनताका विरुद्धमा काम गरेका छन्, नेसनका विरुद्धमा काम गरेका छन्। यिनीहरूको पास्ट हेर्नुहोस्, 30 वर्षलाई हेर्नुहोस्, 46 साल पछाडिको हिस्ट्री, कसले राम्रो काम गरेका छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ मौका पाए, जनताले मौका दिए र आफ्नो चरित्र असली यिनीहरूले देखाए। अब राम्रा मान्छेहरू आउनुपर्छ, राम्रा मान्छेहरूको टिम बन्नुपर्छ र राष्ट्रलाई भन्छ नि प्रो नेपाल भएर काम गर्नुपर्छ। Pro India, pro China, pro अमेरिकाको कुरा छैन यहाँ। प्रजातान्त्रिक शासन व्यवस्थाको विकल्प कुनै पनि व्यवस्था हुन सक्दैन नेपालमा र यो मूल मन्त्रका आधारमा प्रजातान्त्रिक विश्व शक्तिसित मिलेर नेपाल प्रगतिको उचाइमा फ्लाइङ गर्नुपर्छ र अब आउने 15 वर्षमा राष्ट्रलाई युरोपियन लाइफ स्टाइलको जीवनस्तरको बराबर नेपाली जीवनस्तर पुर्याउने किसिमको चाहिँ मान्छेहरूको टिमलाई सहयोग गर्नुपर्छ। मलाई मात्रै सहयोग गर्नुहोस् भनेको छैन, राम्रा राम्रा मान्छे धेरै छन्, छटपटाइरहेका छन् राष्ट्रको पीडा देखेर, जनताको पीडा देखेर। त्यस्ता मान्छेहरूलाई अब जनताले सहयोग गरेर चुनावमा भोट दिएर त्यस्ता मान्छेलाई ल्याउनुहोस् र त्यस्तो मान्छेको टिम बन्यो भने राष्ट्र निश्चित रूपले हामी धेरै माथि जान सक्छौँ।
भनेपछि यहाँ चाहिँ 15 वर्ष पछाडि नेपाललाई युरोपको स्ट्यान्डर्डमा पुर्याउनको लागि रियल हिरो हुन तयार हुनुहुन्छ।
म मात्रै होइन, धेरै हिरो छन् नेपालमा। यी ठुला पार्टीहरूको व्यवस्थित प्रोपोगन्डा, खराब कुराको प्रोपोगन्डाका खिलाफमा हामीले सम्झाउन सकेनौँ। त्यसले गर्दाखेरि यी व्यवस्थित खराब कुराका म्यानेजमेन्ट गरेर जाने मान्छेहरूले यो राष्ट्र चाहिँ हाँकिरहेछन्, जो कि आफैमा गलत कुरा हो। यिनीहरू गलत कुराको म्यानेजमेन्ट राम्रो तरिकाले गरेको हुनाले उनीहरू चाहिँ त्यहाँ सत्ता शासनमा छन्। धेरै प्रतिभाशाली व्यक्तिहरू छन् जो चाहिँ राष्ट्रको लागि केही गरौँ भनेर चाहिँ छटपटाइराखेका छन्। त्यस्तोलाई जनताले अवसर दिनु पर्यो, ती सबै मान्छेहरू आउनु पर्यो, ती मान्छेहरूको टिमले चाहिँ राष्ट्रको कायाकल्प गर्छ। म पनि त्यसमा एउटा हुन सक्छु यदि जनताले विश्वास गरेर ल्यायो भने।
यहाँले भन्नुभयो गलत काम गरिरहेछन्, गलत काम गरिरहेछन्, गलत काम गरिरहेछन्, ठिक छ। सही काम चाहिँ के के हुन् र कसरी गर्नुहुन्छ त्यो बताइदिनुहोस् न।
सही काम यो हो कि आउने 15 वर्षमा त 15 वर्षको त एकैचोटि त हुँदैन, त मास्टर प्लान बनाउनु पर्यो, सम्पूर्ण पार्टीभन्दा पनि उठ्नु पर्यो। विकासको मास्टर प्लान बनाउनुको लागि त्योभन्दा माथि उठ्नु पर्यो। सम्पूर्ण योग्य मान्छेहरूको, सम्पूर्ण समाजका मान्छेहरू राखेर चाहिँ त्यो दीर्घकालीन प्लानहरू बनाउनु पर्यो, सर्ट 5 इयर्सको प्लानहरू बनाउनु पर्यो र राम्रो मान्छेको टिम हुनु पर्यो। टिम चाहिँ राम्रो भएको छ भने राम्रो टिमले राम्रो किसिमले काम गर्न सक्छ। हामी प्रजातान्त्रिक विश्व शासन व्यवस्था भएका मुलुक धेरै छन्। Japan, Australia, America, India, Switzerland, Germany, Norway, यी सबै प्रजातान्त्रिक शासन व्यवस्था, फ्रान्स व्यवस्था हो। हामीले यदि राम्रो काम गर्यो भने हरेक देशबाट हामीलाई हरेक किसिमको सहयोग उपलब्ध हुन्छ र के ती सहयोगले र आफ्नो देशको जुन हाम्रो व्यापक रिसोर्सहरू छ त्यसलाई व्यापक दोहन गरेर राष्ट्रलाई धेरै अगाडि बढाउन सक्छौँ। हामी सधैँ भिख माग्ने, सधैँ अरूको देशमा गएर चाहिँ भाँडा दल्ने कामबाट बचौँ। नेपालीहरूको मान प्रतिष्ठा तब मात्र बढ्छ जब जीवनस्तर उठ्छ नेपालीहरूको, राष्ट्रको विकास धेरै राम्रो भएर आउँछ र हाम्रो प्रगति ह्याप्पिनेस भएर आउँछ, हाम्रो चाहिँ पर क्यापिटा इन्कम हाई भएर आउँछ, तब मात्रै नेपालीहरूको इज्जत र मान प्रतिष्ठा विश्वमा बढेर जान्छ। र यो प्रकृतिले सबै कुरो दिएको छ, प्रकृतिले सुन्दरता दिएको छ। त्यस्तै सुन्दर विचार, सुन्दर टिमले यदि नेपालमा चान्स पाउने हो भने यो जसरी हामी भन्छौँ नि नेचर कति ब्युटिफुल छ, कति राम्रो देश छ, त्यस्तै हाम्रो देशको हरेक ओभरअल डेभलपमेन्ट हुन सक्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आउने दिनमा जनताले राम्रो मान्छेको चुनाव गरेर राम्रो मान्छेलाई पार्लियामेन्टमा पुर्याउनु पर्यो। राम्रो मान्छेले नै राम्रो देशको लागि काम गर्न सक्छ। मलाई जहाँसम्म लाग्छ यदि जनताले पुर्यायो भने हामी जस्ता धेरै मान्छेहरू छन् जो छटपटाइरहेछन् जनताको लागि, देशको लागि, ती मान्छेहरू आयो भने पक्कै निश्चित रूपले हामी देशको कायाकल्प गर्न सक्छौँ।
यहाँहरूको पार्टी नेपाल रिपब्लिकन पार्टीलाई चाहिँ धेरै जनताले चिनेको पनि छैन। अब यहाँको एउटा सङ्कल्प छ देशलाई समृद्ध, जनतालाई सुखी बनाउने। अब उद्घोष गरिदिनु नि त, जनतालाई त बुझाउनु पर्यो। अहिले भइरहेको सत्ताधारी पार्टीहरूको विरुद्धमा त जनता जानु पर्यो यहाँहरू जस्तो मान्छे नेतृत्वमा आउनको लागि। जनतालाई कसरी अपिल गर्न चाहनुहुन्छ यहाँ?
म जनतालाई के भन्न चाहन्छु, फेरि रिपिट भइरहेछ त्यही कुरा, आउने दिनमा जनताले जिम्मेवारीका साथ विवेकपूर्ण भोटिङ गर्नु पर्यो। हाम्रो पार्टी मात्र होइन, यस्ता पार्टीभन्दा पनि अरू पनि मान्छेहरू छन्, राम्रा असल मान्छेलाई मूल्याङ्कनका आधारमा भोट दिएर पार्लियामेन्टमा ल्याउनु पर्यो र ती मान्छेहरू, राम्रा मान्छेहरूको टिमले चाहिँ देशलाई राम्रो गर्छ। जहाँसम्म यो कम्युनिस्टहरूको प्रोपोगन्डा छ, यो कम्युनिस्ट प्रोपोगन्डा टोटल एगेन्स्ट छ प्रजातन्त्रको खिलाफमा, विकासको खिलाफमा, जनताको खिलाफमा र प्रजातान्त्रिक विश्व व्यवस्थाका खिलाफमा यो कम्युनिस्ट शासन व्यवस्था छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ जनता नै जनार्दन हो। जनता आउने दिनमा आफ्नो व्यापक सुझबुझ विवेकका प्रयोग गरेर राम्रो पार्टी, राम्रो मान्छेलाई पार्लियामेन्टमा ल्याउनु पर्यो र तब मात्र जनताले भन्न सक्छ कि यिनीहरूले काम गरेनन् अथवा काम गरे। अब गलत मान्छेलाई नै पार्लियामेन्टमा पुर्याउँछौ त त्यसको परिणाम पनि गलतै हुन्छ। अब कङ्ग्रेस कम्युनिस्ट त सबै गलतैको अपराधीहरूको सङ्ख्या त्यहाँ धेरै छ, न राष्ट्रको लागि राम्रो गरेका छन् न जनताको लागि राम्रो गरिराखेका छन्। यिनीहरू सत्तामा छन्, यिनीहरूको ट्रायल हेरेर पनि देखिराखेका छ। ओली सरकारको 2/3 मेजोरिटी पार्लियामेन्टमा छ, केले रोकेछ त राम्रो काम गर्नलाई? विकासको कामलाई केले रोकेको छ? जनताको हितको लागि केले रोकेको छ? रोक्न त केही पनि रोकेको छैन। तर उहाँले के काम गर्नुभएको छ त? एक पछाडि एक, एक पछाडि एक, एक पछाडि एक भ्रष्टाचारका काम, गलत क्रियाकलाप काम।
आफू खाउँ आफू लाउँ, आफ्नै कार्यकर्ता आफ्नै पार्टी आफू मात्रै राम्रो भने व्यापक शोषण दोहन गरिरहेछन् यिनीहरू राष्ट्रको। त्यसले गर्दाखेरि अब यस्तो मान्छेहरूको पार्लियामेन्टमा आवश्यकता छ जसको उद्देश्य, जसको कमिटमेन्ट राष्ट्रप्रति जनताप्रति रहेको मान्छेहरू आउनु पर्यो। त्यसमा धेरै छन्। अब आउने चुनावमा त धेरै प्रतिभाहरू यो लाइनमा आउँछन्। हामी सानो छ, हाम्रो क्षमता पनि सानो छ, हाम्रो आफ्नो क्यापासिटीले, आफ्नो बलबुताले, आफ्नो क्षमताले जे भन्न सक्छौँ, जति सम्झाउन सक्छौँ त्यति चाहिँ हामी आफ्नो हिसाबले लागिराखेका छौँ। अब व्यापक जति जे गरे तापनि लास्टको निर्णायक शक्ति भनेको जनता नै हो। जनताले अब चाहिँ पास्टमा भुल गरे जस्ता अब आउने दिनहरूमा चाहिँ भुल गर्न भएन। सचेत भएर सचेत नेपालीको रूपमा विवेकपूर्ण ढङ्गले राम्रा मान्छेलाई इलेक्ट गरेर पार्लियामेन्टमा पुर्याउनु पर्यो। जनताले जस्तो चाहिँ बिउ रोप्छ त्यस्तै बाली आउँछ। त्यसले गर्दाखेरि जस्तो किसिमको चाहिँ पार्लियामेन्टमा मान्छे पठाउँछ त्यस्तै किसिमको राम्रो पठायो भने राम्रो कुरो हुन्छ, खराबै पठायो भने खराब हुन्छ। त्यसले गर्दाखेरि मेरो पूर्ण जनतासित हात जोडेर बिन्ती छ कि अब आउने दिनमा विवेकपूर्ण तरिकाले विचार गरेर राम्रो मान्छेलाई, राम्रो पार्टीलाई सरकारमा पुर्याउनुहोस् अनि त्यो मान्छेमाथि तपाईँहरूले भन्न सक्नुहुन्छ कि तिमीहरूले के गर्यौ।
भनेपछि अहिले प्रतिपक्षले कुशल भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दाखेरि अब आउने चुनावसम्ममा यहाँहरूले एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। त्यस पछाडि हुने चुनावमा यहाँहरूले पनि सहभागिता जनाउनुहुन्छ अनि जनतासँग हामीलाई भोट दिनुहोस् भनेर भन्नु खोज्नु भएको हो।
अब हामीले यो जुन इलेक्सनबाट 2/3 मेजोरिटीको सरकार देखिराख्नु भएको छ, के अवस्था छ, दिनहुँ चाहिँ व्यापक भ्रष्टाचारका कुरा आइरहेका छन् र कुसंस्कार र खराब कुरा मात्रै आइरहेछ, राम्रो कुरा त केही आइरहेको छैन। अपोजिसनको कुरा देख्ने भने मृत प्राय अपोजिसन छ अहिले पार्लियामेन्टमा। किन भन्दाखेरि अपोजिसन भन्दैमा वीर हुन्छ भन्ने त होइन नि। यो आजको रुलिङ पार्टीभन्दा पहिला अहिलेको अपोजिसन त रुलिङ पार्टी थियो। त्यसले गर्दाखेरि नैतिक धरातलमा, नैतिकताका आधारमा, नैतिक रूपमा चाहिँ काङ्ग्रेस कम्युनिस्ट दुइटै पतित पार्टी हो, पतन भइसकेका पार्टी हो। अब चाहिँ को चाहिँ बढी पतित छ, को चाहिँ कम पतित छ, त्यसमा मात्रै चाहिँ व्याख्या गर्न सकिन्छ। खराब पार्टी हुन् यिनीहरू, यिनीहरूबाट राष्ट्रले, जनताले, देशले अब कुनै अपेक्षा राख्न हुँदैन। अब नयाँ जोस जाँगर भएका, नयाँ स्पिरिट भएका युवाहरू र राम्रो विचार भएका, राष्ट्रलाई क्षमतावान, राम्रो विचार भएर मात्र भएन, क्षमता भएका मान्छेहरू र राष्ट्रलाई चाहिँ आफ्नो सम्पूर्ण वफादारी राष्ट्रप्रति राखेर काम गर्यो भने मलाई लाग्छ अब जनताले चाहिँ अब विकसित राष्ट्रको रूपमा देशलाई अगाडि बढाउने पर्सनालिटी उहाँहरूले पठाउँछ र त्यसले गर्छ पनि। मलाई जहाँसम्म लाग्छ यही होला।
यहाँले समय दिनुभयो, अन्त्यमा केही छुटेको कुरा छ भने?
अब मैले त्यही जनतालाई त्यही भन्छु, अब हाम्रो क्षमता एकदमै सामान्य छ, धेरै मान्छेहरू, धेरै प्रतिभाहरू जनताको लागि छटपटाइराखेका छन्। जनताले के गरिदिनु पर्यो, पैसा त मागेको छैन, तर विवेकपूर्ण ढङ्गले आउने इलेक्सनमा राम्रो मान्छेलाई, राम्रो पार्टीलाई, नयाँ भएर केही हुँदैन, युवा भएर केही हुँदैन, यस्तै मान्छेलाई पठाउनु सेलेक्ट गरेर, ताकि गरिबी, पिछौटेपन र यो जुन अपमानको जिन्दगी नेपाल विश्वमा बिताइराखेको छ यसबाट मुक्ति मिलोस्। र दोस्रो कुरा, कम्युनिस्ट प्रोपोगन्डा, व्यवस्थित प्रोपोगन्डा जुन प्रजातन्त्रको खिलाफमा, प्रजातान्त्रिक व्यक्तिका खिलाफमा, शासन व्यवस्थाका खिलाफमा र हाम्रा छिमेकी मित्र राष्ट्र, प्रजातान्त्रिक मित्र राष्ट्रका खिलाफमा जुन व्यवस्थित कम्युनिस्ट प्रोपोगन्डा चलिरहेछ, यसबाट मुक्ति दिनको लागि जनताले विवेकपूर्ण ढङ्गले डेमोक्रेट मान्छे, ऊर्जावान मान्छे, कमिटेड मान्छे, समर्पित मान्छे, युवाहरूलाई जिताएर पठाउनुहोस्, पार्टीलाई नहेर्नुहोस्। जो जसको टेस्ट भइसकेको छ उसको त टेस्ट भइसक्यो, देखिसक्यो काङ्ग्रेस कम्युनिस्ट के दशामा देशलाई पुर्याइराखेका छन्। अब चाहिँ यिनीहरूले नयाँ मान्छेहरू ल्याउनु पर्यो, र राष्ट्रको कायाकल्प गर्नु पर्यो र यी भनेका कुराहरूबाट मुक्ति पाउनका लागि जनता नै अन्तिम निर्णायक शक्ति हुन्। उहाँहरूलाई नमन गर्दै फेरि आग्रह गर्छु, राम्रो मान्छेलाई ल्याउनुहोस् पार्लियामेन्टमा र यी सब विकृति कुकृति सबलाई हटाऊँ र अर्को लेसन सुरु गरौँ। कसैको विरुद्धमा हामी छैनौँ, हामी गरिबीका विरुद्धमा छौँ, हामी चाहिँ विकासका पक्षमा छौँ। जनताको चाहिँ ह्याप्पिनेस, हरेक मान्छेको गालामा चाहिँ ह्याप्पिनेस आओस् यसको पक्षमा छौँ र यसको लागि जनताले यस्तो किसिमको टिमलाई चुनेर पठाओस् र अब त्यो गल्ती गर्न भएन जुन पास्टमा जनताले काङ्ग्रेस र कम्युनिस्टको पक्षमा गरेर देखाइसकेका छ र उनीहरूको टेस्ट भएर फेल पनि भइसकेका छ। अब त्यो गल्ती गर्न भएन। अब चाहिँ निर्णायक मान्छेहरूलाई भोट दिएर पठाउनु पर्यो ताकि चाहिँ यो देशबाट यी सब कुराहरू हटोस्।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।